आफूले पर्सनल रूपमा चाहिँ के के सिक्नुभयो त क्यानाडाबारे?
सबभन्दा पहिले त नेपाल चाहिँ विकासोन्मुख देश भयो, विकास गर्नुको विकासमा चाहिँ अग्रसर भएको देश भयो। क्यानाडा त नेपालको टप 10मा हो नि, संसारको टप 10मा पर्ने देश भयो नि, यो त जी सेभेनमा पर्ने देश पनि भयो। भन्दाखेरि तुलनात्मक रूपमा सबै गर्न किन पनि गर्नु हुँदैन भने नेपालको आफ्नो अस्तित्व छ, क्यानाडाको आफ्नो अस्तित्व छ। विकासको क्रममा चाहिँ यहाँ चाहिँ धेरै कुराहरू अब कम्प्युटराइज छ क्या। बाटामा गाडी गुड्नेदेखि लिएर बैङ्क सिस्टमकादेखि लिएर मार्केटका सिस्टमदेखि लिएर पेपरलेस होइन सबै भइसक्यो, नोटलेस सबै भइसकेको छ।
सिस्टम ड्रिभन छ।
सिस्टम चाहिँ है, सिस्टममा चाहिँ त्यो छ। अनि सबभन्दा ठुलो त सिस्टम हो नि। त्यो सिस्टमले नै मान्छेको सद्विचारमा होइन काममा प्रभाव पार्छ नि त। विकास पनि त्यसरी त देखिने हो नि त।